मेरो पार्टनर नभएपछि त म त प्रोभाइडर, मेरो बच्चा छ, मेरो दिदी छ, दिदी मात्र नभइकन दिदीको बच्चाहरू छ, दिदीको नाति छ। सो उनीहरू सबैजनालाई मैले हेर्नुपर्छ, म माथि ठुलो रेस्पोन्सिबल छ। सो मेरो साथीहरू सबैजनाले भन्नुहुन्छ, फुन्जो तिमी यङ छ, तिमीले बिहा गर्नुपर्छ, तिमीले एउटा लाइफ पार्टनर खोज्नुपर्छ। अहिले चाहिँ तिमीसँग तिमी फिट एन्ड फाइन छ, सबै कुरा ठिक छ, तर इन फ्युचर भन्ने कुरा गर्नुहुन्छ। तर मलाई चाहिँ यस्तो लाग्छ कि I think मसँग सबै कुरा मसँग छ भने फेरि पनि चाहिँ मलाई यसो त्यो लाइफलाई एउटा डिस्ट्र्याक्ट, त्यो फेरि एउटा कसरी भन्ने, यो आफूले आफूलाई एउटा त्यो डिस्टर्ब लाइफमा लिएर जान मन लाग्दैन। किनभने म चाहिँ जहिले पनि सोध्छु कि लाइफमा एउटा नराम्रो मान्छे मेरो लाइफमा हुनुभन्दा त त्यो मान्छे नहुनु ठिक हो जस्तो लाग्छ। सो मलाई चाहिँ लाग्छ आजको दिनमा म यति सक्सेस छु, म यति चाहिँ एउटा सक्सेस यहाँसम्म पुगेँ, त्यो चाहिँ मेरो आफ्नो एक्लोले गर्दा पनि त्यो छ। अब अभियसली मैले मेरो पार्टनर भएपछि त मैले पनि उसको कुरा पनि सुन्नु पऱ्यो। त्यहाँ त त्यो एउटा दुईजना मान्छेसँगै बस्ने भनेको त इज एउटा ठुलो जब होइन, एभ्री डे 24 our जब हो, अरू मान्छेलाई पनि कन्भिन्स गराउनु पऱ्यो।